शुक्रबार है, शुक्रबार भन्नाले आज झन्डै 11 दिन जस्तो भइसक्यो। यहाँनिर रूख ढलेर जुन चाहिँ तारादेवी घलेको जुन चाहिँ घर क्षतिग्रस्त भएको थियो यहाँनिर, र यो क्षतिग्रस्त भएपछि हामी गाउँ समाजकोले भेला भएर यो रुखहरू हटाउने काम गऱ्यौँ हामीले। तर त्यो पछि हामीले विभिन्न विभागतिर, सम्बन्धित विभागतिर हामीले अर्जी पठाएको थियौँ। यो जुन चाहिँ एउटा भिक्टिमहरू छन् उहाँहरूलाई केही राहत दियाजाओस् भनेर हामीले अपिल गरेका थियौँ। र त्यो पछि यो जुन चाहिँ भिक्टिमहरूलाई विभागको तर्फबाट जुन चाहिँ तारपोलिन दिने काम भयो र तारपोलिन दिएको छ र यो अहिले हालैमा टेम्पोररी सोल्युसन मात्रै भइरहेको छ। त्यसपछि यो घरको जति पनि क्षतिग्रस्त भएको छ त्यसको लागि आजको दिनसम्म कसै पनि नआएर पीडितहरूलाई धेरै अभाव र समस्या भइरहेको थियो। र आज यहाँ हाम्रो भाइहरू आउनुभएको छ है, प्रशान्त भाइ, लाडु भाइहरू आउनु भएर उहाँहरूको तर्फबाट यस पीडित परिवारलाई केही राहतको लागि केही राशि प्रदान गरिदिनु भयो र त्यो राशिले पनि उहाँहरूले पूर्ण रूपले यो क्षतिग्रस्त घरलाई चाहिँ फेरि निर्माण गर्नु सक्नुहुने छैन र पनि भविष्यमा अरू कोही विभागको तर्फबाट या कोही हाम्रो एउटा भनौँ इलेक्टेड रिप्रेजेन्टेटिभहरू कोही आएर यस घरलाई र घरको अवस्था हेरिदिएर परिवारलाई मद्दत दियो भने धेरै असल हुने थियो भनेर हामी गाउँवासी यही चाहन्छौँ है। र पीडित परिवारको कस्तो खालको उहाँहरूले पीडा भोगिरहेको छ उहाँहरूकै मुखबिन्दुबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ र तपाईँहरूले केही भनिदिनुहोस्।
र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है। यस्ता परेको खण्डमा तपाईँले आज हामीलाई हेल्प गरिदिनु भयो। र विशेष कुरा चाहिँ के थियो भने हामी बिहान 4:30 4:30मा भएको यो घटनाले हामी अलिकति राम्रोसँगले सुत्न बस्न सकेको छैनौँ। हामी अलिकति मन अलिकति अब दरिलो बनाएर पनि बसिरहेका छौँ होइन। र अब तपाईँहरू आइदिनु भयो, सघाइदिनु भयो। हाम्रो पार्टी अब अरू अरू पार्टीले नसघाएर तपाईँलाई धेरै।